जब जब अस्पतालमा यस्ता घटनाहरू अघि हुन्छ, जिटिएका मुख्य कार्यपाल किन बोल्दैनन्, एमएलए किन बोल्दैनन्? आज तपाईँहरूलाई बताउनु पर्दा कालेबुङमा जिटिएका मुख्य कार्यपाल पनि हुनुहुन्छ, एमएलए पनि हुनुहुन्छ, अनि यतिखेर जनप्रतिनिधि यहाँ आएर उभिनु पर्ने हो कालेबुङ जिल्ला अस्पतालमा यस्तो समस्या भइरहेको छ भने। किनभने परिवार पक्षको यी बाबाको मात्र यो गुनासो होइन, एनजिओ नेटवर्कले सरासर यो आरोप लगाइरहेको छ कि जो गाइनोलोजिस्ट थिए त्यो गाइनोलोजिस्टकै लापरवाहीको कारण आज यी नानीको ज्यान गयो भनेर। अब तपाईँहरू के भन्नुहुन्छ हेर्दैछौँ। अब यहाँदेखि अपडेट के हुन्छ त्यो पनि म तपाईँलाई न्युजमा राख्नेछु। कालेबुङ जिल्ला अस्पताल फेरि विवादको घेरोमा आएको छ। प्रत्येक वर्षको कुनै न कुनै दिन कुनै न कुनै समय कालेबुङ जिल्ला अस्पतालमा एउटा गम्भीर इस्यु लिएर यस्ता विवादहरू सुनिँदै आइरहेको छ। यो अघिबाटै होइन, विभिन्न यस्ता इस्यु लिएर तपाईँहरू समक्ष हामीले कुराहरू राख्दै आइरहेका छौँ अनि विभिन्न सवालहरू पनि उठाउँदै आइरहेका छौँ। तर हिजो राति 9:30 बजी राति यस्तो घटना भयो कालेबुङ जिल्ला अस्पतालमा, त्यो सहन नसकिने घटना भयो। त्यो कसरी भन्दा जब डेलिभरीमा एकजना नानीको मृत्यु हुन्छ डेलिभरी प्रक्रियामा, यो परिवार पक्ष अनि नागरिक समाज एनजिओ नेटवर्कको पनि यो आरोप छ, जुन डेलिभरी भयो त्यसमा रहेका डाक्टरको यो सरासर लापरवाही हो भनेर। यहाँहरूलाई म जनाउँछु, स्टेफन लेप्चा अनि गीता राईको हिजो नवजात शिशु छोरा 4 किलो 200 ग्रामको छोरा जन्मिन्छन्। नर्मल डेलिभरीको निम्ति हालिन्छ, पछि हठात सिजर गरिन्छ, तर छोरा जन्मिन्छ। डाक्टरले अहिले भन्छ जन्मिँदा जिउँदै थियो, तर भनिन्छ जन्मिँदा छोरा फेरि मृत्यु भइसकेको थियो। यो एकदमै यो असमञ्जस कन्फ्युजनमा परिरहेको छ। आउनु सिधै हामी स्टेफन लेप्चा भाइ बाबा हुनुहुन्छ, नानीको बाबा यो हुन्छ। भाइ के भएको थियो खास एक्चुली?
जसो हाम्रो 6 तारिकको डेट दिएको थियो हो। 6 तारिक फेब्रुअरी ए मार्च 6 तारिक डेट दिएको थियो।
अच्छा, 6 तारिक कुन चाहिँ? मार्च 6 तारिक।
हामी 6 तारिक आयो पनि हो। त्यहाँदेखि हामी आएर एडमिट गऱ्यो। एडमिट गरेर त्यहाँदेखि 6 तारिकदेखि 8 तारिकसम्म चाहिँ हामीले त्यतिकै राख्यो। 8 तारिक चाहिँ कति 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 भन्दाखेरि बेलुका 9:30तिर लेबर रुममा राखेको।
अच्छा।
मेरो बुढी तडपिरहेको, त्यतिकै तडपिरहेको थियो। अब भोलिपल्टको हिजोको बेलुका 9 तारिकको बेलुका 8 तारिक हालेको 9:30तिर। 9 तारिक बेलुका चाहिँ अब डक्टर टाइम टु टाइम आउँदै हेर्दैछ, डक्टरले नर्मलै हुन्छ नर्मलै हुन्छ भन्दैछ। लास्टमा डक्टरले अब गर्नै सकेन, किनभने डक्टर त केपेबलै छैन रहेछ।
अच्छा, 8 तारिक हालेको, 9 तारिक 24 घन्टा लेबर रुममा।
24 घन्टा लेबर रुममै नर्मल डेलिभरीको लागि। अनि लास्टमा 24 त्यस्तो टाइम त लाग्दैन अरे, लाग्दैन अरे लेबर रुममा 2 घन्टा 3 घन्टा अरे बेसी नै बेसी।
हजुर।
24 घन्टा राखिरहेको थियो। मेरो बुढी त्यतिकै थियो। अब सोचेँ अब हुन्छ होला हुन्छ होला, डक्टरले सक्छ होला। डक्टरले देखेको थिएन, किनभने हामीले लास्टमा डक्टर हेर्दाखेरि अब डक्टर त स्टेबलै छैन रहेछ, जो चाहिँ अब ठिकसँग 2 मिनट पनि उभिनु सक्दैन। अनि हामीलाई लास्टमा इन्फर्म गर्छ हामी सिजर गर्नु आँटेको छ भनेर। नानीको योपट्टिको आँखा त प्लट्टै फुटेको छ, देब्रेपट्टिको आँखा त प्लट्टै निक्लिरहेको थियो आँखा त।
देब्रेपट्टिको।
अब धेरै मन दुखेको छ त यो कुरा मसँग भइहाल्यो होइन, अब अरूसँग नहोस्। अब यो कुराले चाहिँ अब
भाइ के चाहनुहुन्छ?
यो कुराले गर्दा चाहिँ अब अरूलाई चाहिँ नपरोस्, आज मलाई पर्यो, किनभने डक्टरले हजुर।
अहिले मिटिङ चल्दैछ तपाईँहरूको माथि, एनजिओ नेटवर्कबाट पनि छन् मानिसहरू आइरहेका छन्।
अब यो डक्टरले अब यो केस मेरो मात्रै होइन रहेछ, यसको अगाडि पनि भएको रहेछ डक्टरको केस भएको रहेछ।
अच्छा।
उसले जसमा चाहिँ अब उसको बोल्ने कोही पनि थिएन, अब त्यही कारण उनीहरूले केही पनि जस्टिसै पाएन अब हो। अनि हिजो पनि म त केही बोल्नु पनि सक्दिनँ, म त अब नर्भस भएर थियो, म त केही भन्नु पनि सक्दिनँ। ठिकै मलाई दाले कल गर्नुभयो, यस्तो यस्तो भयो दा भन्दाखेरि त्यहाँदेखि उनीहरू आएर बोलेर चाहिँ यतिको चाहिँ पुगेको, आजसम्म यतिको चाहिँ पुगेको। डक्टर चाहिँ एकदम केपेबलै छैन रहेछ, त्यो चाहिँ आज देखेको, हिजो नै थाहा पाएको। जस्तो मलाई त अब नानी देखाएन पनि अब हो, नानीको लास्टमा देखाउँदाखेरि नानीको आँखै फुटिरहेको त्यस्तो रहेछ। अब म त अब हामी सिधा सादा मान्छे, हामी त अब त्यस्तो पढालेखा छैन। अब यस्तो यो उनीहरूको डक्टर यसमा त फिल्डमा त हामी पढालेखा छैन। अब उनीहरूले त जे भने हामी त्यही मान्छ। अब म त लिएर जानु पनि आँटेको थिएँ नानी हो। अब ठिकै दाहरू आउनुभएछ, सबैजना दिदीहरू आउनुभएछ। अब उनीहरूलाई त अलिक भए पनि एज अब अलिक भए पनि नलेज छ। अब उनीहरू आएर अलिक सोधीखोजी गर्दा चाहिँ डक्टर गिल्टी भेटेको छ यसमा चाहिँ।
अहिले हामी नानीको जुन बाबासित कुराकानी गरिहाल्यौँ, अहिले माथि सुपरसित एनजिओ नेटवर्क अनि नागरिक समाज जम्मै मानिसहरू परिवार पक्षलाई लिएर अहिले बैठक चलिरहेको छ। यो जुन मामिला अघि आएको छ, यो मामिला लिएर अहिले समाधान भइसकेको छैन, बात चलिरहेको छ। यहाँलाई म बताउन चाहन्छु, डाक्टर स्वयं आफै न्युरोलोजी जुन समस्याले गर्दाखेरि उनी रोगी हुन्, उनले बताइ पनि रहेका छन्, म स्वयं 10 मिनटभन्दा बेसी खडा हुन सक्दिनँ भनेर डाक्टरले बताइसकेका छन्। अब खडा हुन नसक्ने डाक्टर चाहिँ कालेबुङ जिल्ला अस्पतालमा मात्र हुन्छ, अनि हिँड्न नसक्ने डाक्टरहरू कालेबुङ जिल्ला अस्पतालमा हुन्छ, बोल्न नसक्ने डाक्टर कालेबुङ जिल्ला अस्पतालमा मात्रै हुन्छ।
मैले तपाईँहरूलाई भन्दै थिएँ, लक्ष्मी भण्डारको 500 रुपियाँ बढ्दाखेरि धेरै मानिसहरूले खुसी भए, तर त्यही 500 रुपियाँ बोकेर आउने आमा आज नानी जन्माउनु पाउँदाखेरि आफ्नो नानीलाई सुरक्षित ल्याउँछ त? त्यो 500 रुपियाँले डाक्टर राम्रो विशेषज्ञ ल्याउन सक्थ्यो भनेर मैले डाटा साथ भनेको थिएँ, तर त्यसलाई मानिसहरूले अर्को सन्दर्भमा पल्टाएका थिए भने आज हेर्नुहोस्, ती 500 रुपियाँ थाप्ने आमाले आफ्नो नानी राम्रोसँगले जन्माउन सके त? कालेबुङ जिल्ला अस्पताल मात्रै होइन, पहाडको सरकारी अस्पताल, पश्चिम बङ्गालको सरकारी अस्पतालमा किन यस्तो लापरवाही गरिन्छ त? 11 अरब महिनामा लक्ष्मी भण्डारमा खर्च गरिन्छ 500 रुपियाँले मात्रै, 1500को हिसाब गरेको छुइनँ। 11 अरब महिनामा जब खर्च गरिन्छ नगद क्यास 500 रुपियाँ दिनलाई, त्यो पैसा जिल्ला अस्पतालमा विशेषज्ञ ल्याउन, डाक्टर ल्याउन, विभिन्न यस्ता तकनिकी सामान ल्याउन अनि स्पेसलिटी अस्पताल बनाउन किन खर्च गरिँदैन त? हामीले बारम्बार आवाज उठाइरहेका छौँ। के पठाउँछ त कालेबुङ जिल्ला अस्पतालमा नामी नामी विशेषज्ञहरू पठाउँछन् त? यदि पठाएको हो भने किन नआएको? अनि यो बिचमा जब जब अस्पतालमा यस्ता घटनाहरू अघि हुन्छ, जिटिएका मुख्य कार्यपाल किन बोल्दैनन्, एमएलए किन बोल्दैनन्? आज तपाईँहरूलाई बताउनु पर्दा कालेबुङमा जिटिएका मुख्य कार्यपाल पनि हुनुहुन्छ, एमएलए पनि हुनुहुन्छ, अनि यतिखेर जनप्रतिनिधि यहाँ आएर उभिनु पर्ने हो कालेबुङ जिल्ला अस्पतालमा यस्तो समस्या भइरहेको छ भने। किनभने परिवार पक्षको यी बाबाको मात्र यो गुनासो होइन, एनजिओ नेटवर्कले सरासर यो आरोप लगाइरहेको छ कि जो गाइनोलोजिस्ट थिए ती गाइनोलोजिस्टकै लापरवाहीको कारण आज यी नानीको ज्यान गयो भनेर। अब तपाईँहरू के भन्नुहुन्छ? हेर्दै जाउँ, अब यहाँदेखि अपडेट के हुन्छ त्यो पनि म तपाईँलाई न्युजमा राख्नेछु। जिल्ला अस्पतालमा जुन हिजो राति भएको घटना, एकजना नवजात शिशुको मृत्युलाई लिएर एकदमै यहाँ खैला बैला मचिएको थियो बिहानदेखि नै। अनि विभिन्न विवाद भइसकेपछि नानीको पोस्टमर्टम पनि गरियो। पोस्टमर्टम पछि अब यो प्रक्रिया पुलिस पक्ष जानेछ, पुलिसले हेर्नेछ। अब यो बिचमा के भएको छ हामी जान्न चाहन्छौँ। अहिले हामी समक्ष हुनुहुन्छ निरेश मुखिया हुनुहुन्छ, उहाँसित हामी जान्ने प्रयास गरिरहेका छौँ।
अब अन्तमा त्यही भयो, अब बिहानदेखि हामी यहाँ बसेर हस्पिटलसित हामी धेरै चर्चा गऱ्यौँ अब यो सबैको बारेमा कि नानी डेलिभरी टाइममा गर्भवती आमालाई 24 घन्टाभन्दा 24 घन्टा लगभग लेबर रुममा राखिएको थियो रहेछ होइन। पहिल्यै एक रात अगाडि नै यो सिजेरियन गरिदिएको भए आज नानी सुरक्षित हुन्थ्यो भन्ने कुराहरू धेरै छ। प्लस डक्टर आफै पनि धेरैवटा अन्डरलाइन प्रब्लम्सहरू बिमार भएको कारणले गर्दाखेरि होइन, डक्टरले आफै पनि असक्षम हुने सम्भावना धेरै थियो रहेछ। यो सबैले गर्दाखेरि यहाँ धेरै परिवार पक्षको मनमुटाउ भएर यो जो पीडित भाइ होइन, बाबु नानीको, उहाँ आफै नै मसित मेरो सङ्गठन ह्यान्ड्समा जोडिएको कारणले गर्दाखेरि हिजो बेलुकादेखि मलाई फोन गरेर आज बिहान म यहाँ आइपुगेँ र त्यो यो धेरैवटा कमीहरू देखेर हामीलाई धेरै विषाद लाग्यो र यहाँ आइपुग्दा हामीले थाहा पायो कि यो त पहिलोचोटि भएको पनि होइन रहेछ, यो झन्डै 2-3 खेप भइसकेको कुराहरू जान्नमा आयो है। र त्यसले गर्दाखेरि यो अब कतिको भेरिफाइड हो कतिको अथेन्टिक हो है यो त म जान्दिनँ, तर यी धेरैवटा कुराहरू यहाँ सुन्नेमा आएको कारणले गर्दाखेरि हामी हस्पिटल एडमिनिस्ट्रेसनसित हामी बस्यौँ, एडमिनिस्ट्रेसनसित बसेर हामीले यो सबै कुराहरू सोध्यौँ। डक्टर स्वयं आफै जो हिजो अपरेसन थिएटरमा लेबर रुममा हुनुहुन्थ्यो उहाँ आफै नै आउनुभयो र उहाँले आफ्नो पक्षबाट कुरा राख्नुभयो है। र आज
पोस्टमर्टम चाहिँ के भयो?
पोस्टमर्टम भएर आज पोस्टमर्टम रिपोर्ट डाक्टर सालमी जिम्बाले लिनुभएको छ पोस्टमर्टम, र उहाँ पोस्टमर्टम उहाँ हस्पिटलमा बुझाएर चाहिँ त्यहाँदेखि पुलिस डिपार्टमेन्ट आज बिहानदेखि नै यहाँ लागि पर्नु भएको थियो है। र उहाँहरूले पनि एकदमै यसलाई सिरियसली लिएर यो डिस्क्रिपेन्सीहरू, किनभने यो एउटा नानीले आज ज्यान गुमायो तर नानी मात्रै होइन नि यो चाहिँ होइन, एउटा सम्पूर्ण हस्पिटल हाम्रो यो जुन चाहिँ डिस्ट्रिक्ट हस्पिटल जिल्लाको अस्पताल नै हाम्रो सम्पूर्ण जनसाधारणको लागि बनिएको हस्पिटल हो है। कुना कुनाबाट होइन, जिल्लाको कुना कुनाबाट मान्छेहरू आउँछ र यो हस्पिटल चाहिँ सक्रिय रूपमा ठिक ढङ्गमा प्रक्रियाहरू ठिक तरिकाले चलेको हुनु पर्छ होइन। र हामीले चाहिँ एउटा यो नानीले त ज्यान गुमायो तर अब भविष्यमा कुनै पनि नानीहरूले यसरी ज्यान गुमाउनु नपरोस् भनेर यसको भेरिफिकेसन राम्रो होस्, पुलिस विभागले पनि यसको राम्रो जाँच पडताल गरिदिनु भयो र सुरुमै राम्रो भएको छ। र यसलाई लगेर अब जो कोही दोषी छ भने यसको उहाँले केही न केही उहाँले आफ्नो भोग्नुपर्छ। तर त्योभन्दा बेसी चाहिँ अब आउँदो मङ्गलबार 17 तारिकको दिन यहाँ फेरि हस्पिटल एडमिनिस्ट्रेसनसित हामी सिभिल सोसाइटी सबै बसेर मिटिङ गर्ने हामीले योजना बनाएको छौँ। र त्यही अनुसारले हामी सबै सिभिल सोसाइटीलाई बसेर बुझाएर विभिन्न हस्पिटलको डक्टर्सहरूलाई पनि सित बसेर है, हस्पिटलमा के छ र होइन कसरी ठिक, के ठिक छैन भने कसरी ठिक गर्नु सकिन्छ त्यो सबै। र यो आज म यही भन्नु चाहन्छु, हामी यहाँ सबै बिहान उपस्थित भएको चाहिँ यो हस्पिटल भर्सेस आस होइन। यो कुरा चाहिँ हामी चाहिँ यहाँ कसैको विरोधमा पनि आएको होइन, हामी कसैलाई यहाँ ठिक पार्नु पनि आएको होइन है। हामी चाहिँ केवल के हो भने हामी सबैजना बसेर एउटा होइन बैठकमा बसेर चाहिँ नठिक कुरालाई कसरी ठिक गर्ने कि जनसाधारणले चाहिँ यो हस्पिटलको बेसीभन्दा बेसी लाभ उठाउनु पाओस् र यहीँबाटै रिफरल पनि नभएर चाहिँ यहीँबाटै हामीले सबैले एउटा फुल ट्रिटमेन्ट भएर धेरैजनाको ज्यान गुमाउनु होइन तर ज्यान बचाउन सकोस् भनेर हामी लागि परेर चाहिँ यहाँ सबैजना हस्पिटलको एन्टायर डिपार्टमेन्टसितै हामी बस्ने हामी भएको छौँ अहिलेसम्म चाहिँ।
आमाको स्वास्थ्य कस्तो छ होला अहिले?
आमाको त अहिलेको अघि मैले सुरुमै गएर आमालाई मैले गएर भेटेँ है। बिचरा अब फिजिकली त आमा ठिकै रहेछ, तर अब सबैजना हामी कल्पना गर्नु सक्छौँ कति पीडित छ है। इङ्ग्लिसमा ट्रमाटाइज भन्छ, धेरै ट्रमाटाइज भएको छ आमा बिचरा। स्वर पनि आएको छैन। मलाई भन्दै थियो हिजो उसले नर्मल डेलिभरीको प्रक्रियामा गइरहेको बेलामा त नानीको हार्टबिट पनि ठिकै छ भनेर भन्दै थियो अरे, उसले सबै फिल गर्छ। तर जब नर्मल डेलिभरी हुनु सकेन त्यहाँदेखि पश्चात चाहिँ फेरि अपरेसन थिएटरमा लगेर सिजरिन गर्ने प्रक्रिया भयो होला। र अब यो ठिक हुने आशा छ।
भनेपछि सिधै पुलिसमा गयो अब यो।
अब पुलिसले, अब पुलिस प्रशासन अघि मैले भनेको जस्तो बिहानदेखि यहाँ उहाँहरू आफै स्वयं हुनुहुन्थ्यो र उहाँहरूले यो केसलाई उहाँहरूले नै अगाडि बढाएर लानुहुन्छ पुलिस प्रशासनले।